के छ आजको म्याचलाई लिएर कमेन्ट?
कमेन्ट केही छैन, राम्रै भयो भन्नु पऱ्यो। पानीले गर्दाखेरि अलिकति खेललाई विवाद भयो, त्यही मात्रै हो।
किन विवाद, कसरी भयो?
विवाद भन्नाले त्यो विवाद भनेको होइन, बाधा पऱ्यो भन्न खोजेको।
तपाईँहरूलाई त फाइदा भयो जस्तो लाग्यो होला नि होइन?
नै कसरी फाइदा भयो? क्रिकेट हो, जतिखेर जे हुन्छ नि होइन, आफ्नो आफ्नो दिमाग लगाएर भएन। हामी हाम्रो सोच अनुसारले छिर्दाखेरि 50 ओभर हो भने चाहिँ होइन हामी फाइट गर्छौँ भन्ने नै थियो र पिच अलिकति बलरहरूकै हकमा पनि थियो, त्यसैले हामी छिर्दाखेरि केही न केही हुन्छ यो म्याच भनेर नै छिरेको।
यो दुईवटा क्याप्टन फर्किँदाखेरि एकजना क्याप्टन मात्र खुसी थियो, अर्को दुखी थियो, किन हो कारण? त्यो कुरा
होइन, दुवैजना दुखी थिए, किनभने फाइनल खेल्न नपाउँदाखेरि दुवैजना दुखी नै थिए होइन, देखिएको मात्रै होला।
म्याच रेफ्रीले के दुईवटा क्याप्टन एग्री भयो भने खेल्नु भनेर भनेको थियो अरे?
दुइटै क्याप्टेन भयो भने एग्री, तर प्लेइङ यसो हेर्दाखेरि कन्डिसन ठिक थिएन होइन। बलरहरूले अब हाम्रोमा त नेपालमा खेल्ने पनि बलरहरू छ नि त होइन, इन्जर्ड भएको कारणले भयो भनेर गल्ती नदेखाओस् भनेर मात्रै हो।
अनि आज ब्याटिङ कोल्याप्स हुनुको कारण चाहिँ के?
ब्याटिङ कल्याप्स हुनको कारण अलिकति पिच पनि भन्नु पऱ्यो, अलिकति केटाहरूले होइन अब पार्टनरसिप गर्न नसकेर पनि हो।
अब यति ठुलो प्रतियोगिता होइन, लामो समयपछि वान डे भएर 20 लाख पुरस्कार राशिको संयुक्त रूपमा विजेता हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
अब विजेता भयो, गेम भएर अझै भएको भए झन् खुसी हुन्थ्यो होइन, त्यही पनि विन भनेको विनै हो होइन, त्यसैले एकदमै खुसी छु।
यो अलिकति 50 ओभरको क्रिकेट खेल्नको लागि पिचलाई अलिकति धेरै नै कसरत गर्नुपर्छ जस्तो लाग्छ होला होइन?
होइन, 50 ओभरको त्यो सोचाइ र भनाइ मात्रै होइन, किनभने हामीसँग 50 ओभरकै खेलाडीहरू पनि छन् होइन, खेल्न अलिकति एडजस्टमेन्ट गर्न नसकेको हो कि नभए त 50 ओभरकै ब्याट्सम्यानहरू छन्। हाम्रो दिपेन्द्र ऐरी 50 ओभर हो होइन, हाम्रो धमला सब आरिफ सबै 50 ओभर हो, तर के भन्छ अब त्यो पिचमा जसले खेल्यो त्यही अगाडि बढ्छ भन्छ, त्यो समयसम्म उसले खेल्न सकेन। हाम्रो खेलाडीहरूले अहिले चाहिँ 50 ओभरको उसमा खेल्न नसकेको देखियो।
बलरहरूले डोमिनेट गरेको मान्नुहुन्छ?
बलरहरूले पनि अलिकति पिचले पनि।
र ब्याट्सम्यानहरूको त केही केयरलेस सटहरू पनि थियो नि होइन?
ब्याट्सम्यानहरूको केयरलेस सटहरू पनि छन्।
तपाईँको
हजुर हजुर।
तपाईँको आफ्नो विकेटको बारेमा भन्नु न।
मैले अब त्यो कन्डिसनमा होइन, अब म अलिकति हिट गर्ने नै खेलाडी परेँ होइन, त्यसैले अब त्यो आफ्नो रेन्ज जस्तो लाग्यो होइन, त्यसले गर्दा अब त्यो प्रेसरमा हुँदाखेरि कहिलेकाहीँ त्यो रेन्ज पनि आफ्नो रेन्ज पनि अलिकति सम्हाल्नु पर्ने रहेछ भन्ने अहिलेको विकेटले बुझियो।